झन् पाइयो नि, नत्र म एक्लै जान्थेँ, नानीहरू फेरि स्कुटी खिचिराख्दै। 3 दिनमा बन्ने रहेछ एउटा भ्लग। म चाहिँ डाइटिङ गर्नु पर्दैन, यतिकै फिटै छु।
नयाँ लुगा लाएर कता हिँड्ने?
झन् यहाँनिर बनाइदिन्छु भन्नुभयो, किनभने बर्खामा यस्तो पार्कहरू त राम्रो हुँदैन रहेछ। भाँच्यो यस्तो पनि भयो आज त। हेलो साथीहरू, नमस्ते सम्पूर्णमा, welcome welcome back to my channel again. This is Miroma Pandey. So फेरि पनि आइसकेको छु हजुरहरूको सामुन्ने नयाँ भिडियो र भ्लग लिएर। यति बेरै गाडी आउँछ फेरि। सो आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू। अनि मैले मेरो भ्लग चाहिँ किचनबाट स्टार्ट गरिरहेको छु। अहिले चाहिँ बिहानको 8 बजेको छ। मैले चाहिँ सरसफाइहरू गरेर अहिले माथि चढेको छु। अब म चाहिँ खाना पकाउँछु। अनि हिजो बेलुकादेखि मजाले पानी परिरहेछ, अहिले चाहिँ अलिकति स्टप भएर मसिनो सिमसिमे पानी परिरहेछ बाहिर चाहिँ। सो म चाहिँ अहिले खाना पकाउनु जाँदैछु साथीहरू। अनि आज म दिनको भ्लग गर्नेछु, के हुन्छ कसो हुन्छ हजुरलाई सबै देखाइहाल्नेछु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू। सो साथीहरू, म चाहिँ आजभोलि यस्तो खालको खानामा बानी परेको छु कि चटक्क मकै मिसाएर अलिकति एकदमै मिठो हुन्छ। अनि के साथी, आज म चाहिँ सब्जीमा यो डल्ले च्याउ पकाउनु जाँदैछु। यो डल्ले च्याउ अनि यो चाहिँ के भन्छ यसलाई, पिँडालु भन्छ होला। यो चाहिँ मैले उसिनेको छ, मजाले पाकेको छ यो चाहिँ। अब यसलाई चाहिँ यसको र यसको म यो चाहिँ मजाले फ्राई गरिसके पछाडि म यो हालेर चाहिँ मिठो दाल पकाउनेवाला छु साथीहरू है त, हेर्दै जानु होला। सो गाइज, मैले चाहिँ यो पिँडालु पनि हालिसकेको छु। अब यसलाई म सो साथीहरू, मेरो चाहिँ रस मजाले पाकिसकेको छ। यस माथिबाट सर घर धनियाँले चाहिँ गार्निस गरिदिन्छ है त। सो साथीहरू, मेरो चाहिँ खाना पाकिसकेको छ। अनि अब हामी चाहिँ मेरो हजुरलाई मैले फोन गरेको छु, खाना खाना आउनु है भनेको थिएँ। सो अब हामी चाहिँ खाना खान्छौँ होइन। कस्तो मजाको मिठो हावा आयो बाहिर, शीतल। अनि अब हामी चाहिँ खाना खान्छौँ है त साथीहरू। सो साथीहरू, म चाहिँ अहिले भर्खरै खाना खाएँ। अनि सब्जी यस्तो मिठो थियो, यस्तो मिठो थियो, मैले त एक थाल मजाले खाना खाएँ। अनि अहिले म चाहिँ मुनि आएको छु। अब म चाहिँ एकछिन रेस्ट गर्छु, अनि त्यस पछाडि मात्रै ब्रसहरू गर्छु। अनि क्या साथी, मेरो चाहिँ एकदम ब्याड भइसकेको छ यो खाना खाएर नै बित्तिकै ढल्किने मेरो यो ह्याबिट चाहिँ ह्याबिट भइसकेको छ क्या। एकछिन रेस्ट नगरे त मलाई केही गर्नै मन लाग्दैन। अनि सो 5-10 मिनट भए पनि एकछिन रेस्ट गरेर म ब्रस गर्छु, फ्रेस हुन्छु। सो अनि म चाहिँ बाहिर निस्किनेछु अनि भ्लग कन्टिन्यू गर्छु है त साथीहरू। ल हजुर, त्यस्तो नगर्नु होला, खाना खाने बित्तिकै ढल्किने र सुत्ने बानी चाहिँ खराब हो है त। मेरो छोरी चाहिँ सुतेर के हेर्नु हुँदैछ? घुमेर निस्केर बाबुको अहिले कस्तो भएको छ हौ, घाँटीभरि पाउडर लाएर सुत्नु भएको छ मेरो बच्चा। सुत्नुहोस्, खाँदिनँ म जुत्तो छुतो, हजुर आफै खाइछु। नाइ खानुस्। ला ल, मेरो नन्द नानी आउनुभएछ युरमलाई लिनको लागि। अब युरम चाहिँ निनी घर जाने कि ममासँग बस्ने?
निनी घर जाने नि युरम।
युरम त निनीलाई धेरै दिन देखेर त मस्किँदैछ है। हजुर।
एकछिन एकछिन नगर्नु भन्नु, बेलुका हेऱ्यो सालबारी जाउँ।
जाने जाने भने जाने, म पनि जाने। के भन्नु न?
होइन जाऊँ भनेको।
ल जाने, लाइभ भएको छु ल। ल मैले भ्लग पनि कन्टिन्यू गरिरहेको छु, बिहानदेखि नै गरिरहेको छु। ए ल ल। सो गाइस, अब युरम चाहिँ निनी घर जाने अरे, मलाई छोडेर जाने युरम किन जाने भन न। लुगा लगाइदिन्छु ल म, बिहान माम खाएर यत्तिकै बसिरहेछ। ए ल।
आज कहाँ जान्छ युरम, कहाँ जान्छ, कहाँ जान्छ भन न।
धेरै दिन पछाडि मेरो भ्लगमा आउनुभयो है त।
थुप्रो दिन भएको थियो, मैले त एक हप्ता भएको थियो भ्लग नै गरेको थिइनँ अस्ति माथि घर जाँदा।
मोडल बन्दैछ।
मजाले राम्रो बनाएको छैन, किनभने बर्खामा यस्तो पार्कहरू त राम्रो हुँदैन रहेछ। मान्छे नछाडी कुद्छ नि फेरि स्कुटी।
यहाँ बस ल भाइ। ममालाई बाई गर्नु।
बाई युरोम, गएको मलाई छोडेर। हजुर?
वाइफाई अन गरेको थिएँ,
कस्तो थाहा नै भएन मलाई त।
त्यही भएर फोन गर्छु भने।
फोनै बुझेन त मैले त। बुन्दा फोन गर्नु ल्याएको बुन्दालाई। सो गाइस, युरोम र युरोम चाहिँ निनीले, उसको निनीले लिएर जानु भइसकेको छ। अब म चाहिँ मेडिकल बस्नुपर्ने हुन्छ। Hello hello hello.
नयाँ लुगा लगाएर कता हिँड्नु?
नयाँ होइन नि, मैले हिजो ट्राई गरिसकेको छु। सो गाइस, म चाहिँ अब घरमा यहाँनिर मेकअप गर्न पाइनँ, अनि आज मैले सबै मेरो मेकअपको सामानहरू चाहिँ यहाँ लिएर आएको छु क्या। यहाँ नै मेकअपको सामान यहाँ लिएर आएको। अब यहाँ आनन्दले बसेर मेकअप गर्नुको मजै बेग्लै हुन्छ, अनि चटक्क परेर बस्ने हो।
के यसो गरेको चाहिँ के भयो?
जानु ल, गइहाल्ने हो। ल, मेरो हस्बेन्ड चाहिँ होइन साथीहरू, फाइनल्ली पेट कत्रो धेरै बढेको थियो नि त, अनि अहिले चाहिँ डाइटिङ गर्नुहुन्छ।
मेरो के भन्नु?
अनुहार देखाउनु त कस्तो भएको छ फेस, गालाहरू पनि पुरा यस्तो टुमुक टुमुक भएको छ गालाहरू, अहिले अलिकति स्याप्पा खालको भएको छ।
अलिक घट्यो।
एकदम डाइटिङमा हुनुहुन्छ। दसैँमा खानै पाउँदिनँ, अब अहिले घटेन भने त वेट झन् गेन हुन्छ भनेर डाइटिङ गर्न थाल्नु भइसक्यो। कति दिन भयो, 2 हप्ता जस्तो भइसकेको छ होला। एकदम कडा डाइटिङमा हुनुहुन्छ। यता आउनु न। म चाहिँ डाइटिङ गर्नु पर्दैन, यत्तिकै फिटै छु घरिघरि। अहिले कहिलेकाहीँ वर्कआउटहरू गर्छु, रेगुलर नगरे पनि।
85, 85, 85 घटेको छैन खासै।
कति घट्नुभयो? अलिअलि घट्ने प्रोसेस चाहिँ हुँदैछ। वेट नै ठ्याक्कै केजीले चाहिँ घटेको छैन, तर पनि अलिअलि घटेको जस्तो मलाई चाहिँ फिल भएको छ।
यस्तो हो नि त।
गालाहरू अलिकति घटेको जस्तो।
यो वेट लस गर्ने हुँदा एकपल्ट चाहिँ एक दुई हप्ता चाहिँ झन् एकपल्ट बढ्छ कि वेट जसको पनि, अनि त्यस पछाडि घट्दै घट्दै अलिकति।
हेर्नु साथीहरू, गर्मीले मेरो पसिना आएको छु यहाँनिर, यहाँ देख्न सक्नुहुन्छ। गाइज, म चाहिँ सनस्क्रिन लाउँदैछु। सो गाइज, यो हेर्नु न सनस्क्रिन कस्तो मजाको लाग्यो क्या मलाई, मन पर्यो। अस्ति अस्ति मैले स्याडोको सनस्क्रिन लाउने थिएँ, अहिले यो लगाएको। यो ट्रु डर्माको लग्जरियस भन्ने सनस्क्रिन लाउँछु, एकदमै राम्रो रहेछ क्या। यस्तो खालको देख्छ यो चाहिँ मेडिकलमा यहाँ नयाँ आएको त्यो सनस्क्रिन। सो मैले ट्राई गरेको, यो चाहिँ मलाई अहिले रिसेन्टली मेरो फेभरेट हो है। क्रिमहरू लाउनै पर्दैन, अरू फाउन्डेसनहरू पनि त्यस्तो आवश्यक पर्दैन क्या, यसले नै देखाउँछ, अलिकति व्हाइटनिङहरू पनि दिँदो रहेछ। सो मैले सनस्क्रिन लाएँ, अब म अलिअलि मेकअप गर्छु अनि चिटिक्क परेर बस्छु है त म। ऐना ल्याएको छुइनँ, अनि मोबाइलमा हेर्दै मेकअप गर्दैछु है त। अर्कोपट्टि यसो गर्नु त सानोलाई के के भएछ सानो मान्छेलाई, यो त के पोलेको जस्तो छ त फेरि।
यस्तो गर्नु त। त्यसलाई त्यस्तै हो।
यस्तै हुन्छ सुरुमा।
हजुर।
खुट्टाको देखाउनु त उठ्यो सानो।
देखाउनु।
सो गाइज, म चाहिँ भर्खरै मेरो हस्बेन्ड चाहिँ बाहिरबाट आइसक्नु भएको छ, अनि म चाहिँ यस्तो धेरै बिहानदेखि भोक लागेर मेरो टाउकै दुखिसकेको थियो क्या। सो हतार हतार मेरो हस्बेन्डलाई मेडिकलमा छोडिदिएर म चाहिँ घर आएको छु। अनि अहिले चाहिँ म नास्ता बनाउँदैछु, म चाहिँ अहिले चटपट बनाउँदैछु। अनि युरोम पनि आइसकेको छ दिदीको घरबाट। मैले चाहिँ यहाँनिर हालेँ बिट अनि चाउचाउ, अनि यहाँनिर मैले हाल्नु जाँदैछु हरियो मटर। यहाँनिर बन्दैछ चटपटे, अनि हरियो मटर चाहिँ मेरो फेभरेट हो। सो म अलिकति धेरै हरियो मटर लगाएँ, अलिक बढी के साथी। धनियाँ अनि आज चटपटे यस्तो मिठो बनाउँछु नि म। ल खाऊ, म मिसाउनु जाँदैछु। टमाटर गाजरहरू लाएर त्यस्तो खालको बनाउँदैछु है त। हो र पानी परेको छैन फाइनल्ली भन्दैछ छोराले। ल कसले फोन गरौँ, कसले फोन गरिरहेको रहेछ, फोन चाहिँ साइलेन्ट रहेछ। सो गाइज, बाहिर चाहिँ शीतल रहेछ अलिअलि भए पनि, म चाहिँ भित्र। सो म चाहिँ चटपटे बनाउँदैछु। हजुर आमै, मेरो प्यारी मामा भन्छ, यता हेर्नु त, यता हेर्नु न, कसले देखाइरहेको छ है मैले। साथीहरू, ऊ चाहिँ मेरो छोरा हो, अनि उसलाई चाहिँ मैले यहाँ पर बाटोमा भेटेर ल्याएको। अनि उसको चाहिँ पापा पनि छैन, ममा पनि छैन।
उसलाई चाहिँ अनि मैले एडप्ट गरेको। मम्मी मारो मारो, सरी, उयो हो मेरो छोरा। अनि ठुलो ठुलो कागतीले चाहिँ यस्तो दामी रस छ। अनि म चाहिँ कागती पनि चढ्ने हजुरहरूलाई मैले पहिला पनि भनेको थिएँ, मेरो टेक्निक चाहिँ सबै यसको सानो सानो उयोहरू चाहिँ फुटाउनु देख्न सक्नुहुन्छ। कति धेरै रस झरिसक्यो हेर्नु न, कति धेरै रस, आधी नै इनफ छ क्या। म त फेरि अलिकति धेरै ज्यादै अमिलो खाने खालको छु, मेरो लागि पनि यति ज्यादै अमिलो हुन्छ कि जस्तो पो फिल भयो। ल साथीहरू, फाइनल्ली मेरो चटपटी चाहिँ रेडी भइसकेको छ। डन, यस्तो मिठो छ नि साथीहरू। ओके बाबा, अमिलो पिरो टक्क लाएर यस्तो दामी चटपटी बनिसकेको छ। ल छोडिदेऊ, परोस् न पानी, त भिजोस् पनि केही हुन्न बाबा। मेरो ज्ञानी छोरा, त भिजोस् न। परोस् एकछिन, एकछिन परोस् पानी भिजिदिए। पानी परोस् न बाबा, शीतल हुन्छ। लास्टै गर्मी क्या साथी, आमामामा टु मच गर्मी। अहिले चाहिँ ठिक्क पानी पऱ्यो। नन्द बुनु हामी घुम्नु जाने भनेको थियौँ, अनि पानी पऱ्यो, अब कसरी जानु है? तर पनि रहन्छ होला भन्ने आश छ होइन। अहिले चाहिँ बेलुका बेलुका नै भएको छ, तर पानी चाहिँ रहन्छ जस्तो छैन। पानी चाहिँ यस्तो छ क्या, ए पर्दैछ मजाले पानी। टु मच गर्मी भयो, फेनको हावाले पनि भेटेकै छैन। कस्तो अरे? यता आएर देखाउ त। ल पानी पर्यो भनेको त पानी परेकै रहेन रहेछ। नुनम, हेलो नुनम, लडिन्छ नि। कुद कुद युरम, तिम्रो निनीले पर्खिराख्नु भएको छ अरे हो युरम। अहिले चाहिँ देख्न सक्नुहुन्छ राति भएको छ, जस झमक्क भएको छ क्या, रात पनि देख्न सक्नुहुन्छ। सो हामी चाहिँ अब जाँदैछौँ है त। मैले चाहिँ मेरो वचन पुरा गरेको है त। अघि दिउँसै घुम्न जाने प्लान थियो, भ्याइनँ नि त, बिजी बिजी भयो, मेरो हस्बेन्ड बाहिर निस्किनु भएको थियो। सो अहिले बेलुका पनि जाँदैछौँ हामी चाहिँ, लागेको है त साथीहरू। जाने होइन, आउँदै थिएँ नि त बाटोमा, बल्ल भ्याएर आउँदै थिएँ। जाने कहाँ जाने यति राति फेरि? हेलो साथीहरू, यो चाहिँ हिजो चाहिँ त्यत्तिकै रात परेको थियो अनि भ्लग केही पनि गरेको थिइनँ। चाहिँ नेक्स्ट डे भोलिपल्टको मैले भिडियो लिइरहेको छु। सो अब अहिले चाहिँ आज पनि बेलुका बेलुकाको भएको छ, अब हेरौँ कतिको भ्याउँछ भ्याउँदैन। म चाहिँ यहाँ रेडी भएर मेरो नन्द बुनुलाई पर्खिरहेको छु। आज पनि फेरि हिजोको जस्तै रात पर्न सक्छ। 3 दिनमा बन्ने रहेछ एउटा भ्लग, आज पनि भएन भने चाहिँ फेरि, तर आज चाहिँ जान्छौँ नि होला है त साथीहरू, हेर्दै गर्नु होला भिडियो है। फाइनल्ली मेरो नन्द बुनु चाहिँ आइसक्नु भएको छ। अब बेलुका भएको छ, हामी चाहिँ पुग्छौँ कि पुग्दैनौँ आज। ल हाम्रो चाहिँ बाटोमा अभर परिसकेको छौँ पेट्रोल सकिएर, मेरोमा त थियो, नानीको स्कुटीमा थिएन। अनि पेट्रोल झन् नयाँ पायौँ हामीले दुई चारवटा दोकान सोधेपछि। सो फाइनल्ली हामी चाहिँ यहाँ बोतलको पेट्रोल भए पनि लाउँदैछौँ।
लगाउनु त ब्यालेन्स गरेर म घोप्टाइहाल्छु।
झन् पाइयो नि, नत्र म एक्लै जान्थेँ, नानीहरू फेरि स्कुटी खिचिराख्दै बिजोक रमाइलो हुन्थ्यो होला।
दादा
दुईजना स्कुटी ठेला ठेलाहरू हिउँहरूमा चाहिँ सुइँ जान्थ्यौँ हावा खाँदै खाँदै। टिकट गर्नु ला, टिकट नै बन्द भइसकेको छ। म त्यस्तै लाग्दै थियो अघि नै। ल अब यत्रो दुःख गरेर आएको त अर्थै भएन साथीहरू, बन्द भइसकेको छ। अङ्कल हामीलाई छिर्नु दिनु हुँदैन। ला नो अरे, नजाऊ बाबु, बन्द भयो। ठिक्क हामी आउँदा त गेट लाग्यो, के गर्ने?
हामी मात्रै।
उता के भन्छ, उता जाने बुधबारे पर्छ होला फेरि।
आज लास्टै टाढा छ फेरि। यो अङ्कल पनि कस्तो रहेछ, बिजोग भयो नि हाम्रो। कहाँ जाने अब हामी चाहिँ कतै जानुपर्ने हुन्छ, हाम्रो डेस्टिनेसन चेन्ज गर्नुपर्ने हुन्छ अब। साथीहरू, जस्तो सोचेको त्यस्तै भयो। आउँदा आउँदै अलिकति हामी लेट भएको थियौँ। अनि अब ढोका चाहिँ भित्र चाहिँ पस्न चाहिँ पाइन्छ होला, बेलुकै भए पनि जस्तो सोचेको थियौँ, तर त्यस्तो भएन। ठिक्क हामी आउँदा आउँदै ढोका लाग्यो क्या। अब हामी चाहिँ कता जानु कता जानु, यहाँ अन्यलमा पऱ्यौँ।
उताबाट छिर्नु पाउँछ त उताबाट, उताबाट।
यहाँ सहिला नानी चाहिँ घर फर्किने मान्नु नै भएको छैन, घर फर्किने मान्नु हुँदैन, ढिलो गर्ने त्यो फेरि उनी हो है। हामीले छिटै गरेको, अघिदेखि रेडी भएर बसेको। ल अब परेन त बित्यास। हजुर
प्यास पर्यो।
जाउँ न त कतै, के गर्ने है यहाँ बसेर, जाउँ कतै कतै। हजुर ल हामी अब निस्क्यौँ यहाँबाट।
हेलो गाइस, हामी चाहिँ यिनीहरूले कहाँ लगेको छ, हामी चाहिँ जाँदैछौँ ल।
एक घन्टाको राइड पछाडि बल्ल हामी कहाँ आइपुगेको छौँ, भाइको घरमा आइपुगिसकेको छौँ। बाटोहरू यता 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 कति हिँड्यौँ कति हिँड्यौँ हामी त। ल एकछिन यहाँनिर बस्नेछौँ है त। आज हाम्रो घुमाइ चाहिँ यस्तै हुने पऱ्यो साथीहरू। ल के हो के हो, ए के रहेछ ओए कस्तो अरे इब्रो, त्यस्तो हो? उबे के हो यस्तो फेरि भाँच्यो। अब स्ट्यान्डको स्ट्यान्ड एकचोटि सिधा पारेर स्ट्यान्ड उयो गऱ्यो भने त नानी यस्तो नमजाले पनि लड्यो नि, मेरो त हातै यस्तो पनि भयो। अब होला नि त, हो त्यस्तो भयो क्या, हुँदैन त, वेल्डिङ नै गर्नुपर्छ। त्यही त आज त छ्या ब्याड भयो नि हाम्रो यो दिने। युरम तिम्रो देखाउँदा कहाँ लड्यौ तिमी? तिम्रो यहाँ युरमको चिउडोमा ठोक्यो। हामी चाहिँ ममा छोरा लड्यौँ, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यस्तो स्क्र्याच भयो मेरो चाहिँ। अनि युरमको चाहिँ थोरै यहाँ ठोक्यो, तर त्यस्तो डिपली चोट चाहिँ लागेन। अनि स्ट्यान्डको यो पनि स्प्रिङहरू भाँच्यो आज हाम्रो। ल बाँधिदिनु हुँदैछ अहिले, यस्तो भयो साथीहरू। ल गाइस अहिले चाहिँ बेलुका भइसकेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। हामी चाहिँ यहाँ आएको छौँ। स्कुटीको चाहिँ बिजोग भयो, स्ट्यान्ड पनि लाग्दैन, यहाँ म पक्रेर बसेको छु। तिमीले थाम्नु पर्दैन छोरा, छोड ममा गरिरहेछ। मेरो नन्द नानी जानुभएको छ पर तातो तातो दुनोट पाक्दै रहेछ, दुनोट किन्नको लागि। मेरो हस्बेन्डको चाहिँ फेभरेट हो दुनोट, सो हामी चाहिँ दुनोट लगिदिएर जान्छौँ। अब लड्दैन हौ छोरा, कति डराएको, ममा पक्रेको छु त, ए ममा पक्रेको छु त, आऊ यता। गाइस हामीले चाहिँ बाटोमै यसको यो स्ट्यान्ड बनाएर चाहिँ घर जानु पऱ्यो। झन् यहाँनिर बनाइदिन्छु भन्नुभयो। सो हामी चाहिँ अब यहाँनिर, ओ कस्तो गर्मी हौ साथी, यता आऊ नानी। फाइनली आइपुग्यो। यस्तो गलियो नि, एक घन्टा राइड गरेको आज हामीले, एक घन्टा राइड गरेको।
के भएर?
स्कुटीको स्ट्यान्ड उयो भएर लडेर यहाँ हेर्नु न, यस्तो भयो, स्क्र्याच भयो। नानीको यहाँ ठोक्यो।
के भएर?
स्ट्यान्ड लाएर उठिनु भनेको स्ट्यान्डको स्प्रिङ नै सट्टै भाँच्यो, सट्टै बाइक पनि सुतो नि लडो।
ए।
उफ गलेर थकित भयो। हजुर
भोरपानीमा झन्डै लडिन।
तिमीलाई कहाँ ठोक्यो भन त छोरी?
यहाँ।
मेरो छोरी त ममालाई पनि के भयो भनेर हेऱ्यो, ममा बेबी लड्ने बित्तिकै।
खालि ममा ठोकिन्न बिचरा।
So guys finally back to home. अनि आजको चाहिँ हाम्रो यात्रा भनौँ न त्यस्तो धेरै इन्ट्रेस्टिङ अनि रमाइलो केही पनि थिएन। अनि न्यू भ्लग लिएर ए मेरो छोराले सम्झाउँदैछ स्प्रिङ भाँचेको भन्नु न भन्दै थियो।
स्कुटी पनि भाँचेको भन्नु। स्कुटी।
सो स्कुटीमा अघि बेबी र म कस्तो नमजाले लड्यौँ नि साथी। स्कुटी चाहिँ स्टप गरेर चाहिँ डिक्कीमा चाहिँ मेरो सामानहरू झिक्नु पऱ्यो भनेर चाहिँ स्कुटी स्ट्यान्ड लाउँदाखेरि चाहिँ त्यो स्ट्यान्डको स्प्रिङ पनि भाँच्यो। अनि मैले चाहिँ सोचेँ अलिक स्ट्यान्ड लाग्यो होला भनेर सोचेको थिएँ, भरे त स्ट्यान्ड पनि यस्तो हल्लिएर यस्तो भयो क्या। अनि सत्य कस्तो नमजाले झारमा लडेर।
स्ट्यान्ड बनाउँदै
हजुर के भन्नु अरे?
स्ट्यान्ड बनाउनु भन्दै थिएँ भन न।
अनि हामीले चाहिँ स्ट्यान्ड पनि बनायौँ भन्नु। सो अनि हामीले चाहिँ स्ट्यान्ड पनि बनाएर आयौँ।
नलानु न उता।
यो मेरो भ्लग चाहिँ यहीँनिर एन्ड गर्न चाहन्छु साथीहरू। अनि हजुरहरू चाहिँ मेरो भिडियोलाई चाहिँ कस्तो के लागिरहेछ हेरेर पनि प्रतिक्रियाहरू पनि दिनुहुन्छ होला भनेर चाहिँ आश राखेको छु है त साथीहरू। यो भिडियो यहीँनिर एन्ड गर्न चाहन्छु। Take care, much love, bye.